कस्तो धुन सुनेको त यिनीहरूले है। पऱ्यो पऱ्यो अब। अर्कोलाई।
छैन छैन यार, के भन्दा स्विट होला है।
गाजलुको बुढाको नाम के हो?
गौरव हो। यिनीहरू चाहिँ म सुम्निमा पारोहाङ लगाइदिउँ कि जस्तो लागिरहेछ है।
त्यस्तै राख्नु पर्छ।
सुम्निमा र पारोहाङ अथवा होइन के लाउँदा सुहाउँछ होला, अब हेरौँ न। पब्लिक कमेन्टहरू पनि के आउँछ होइन, सुनौँ। गौरवको नाम, गाजलको बुढोको नाम पनि पब्लिकको ऊबाटै लगाइदिएको हो होइन।
गौरव र गाजलु।
गौरव चाहिँ पब्लिकले नै कमेन्ट गरेको उसलाई चाहिँ नाम राखेको हो कि। लता घिमिरे बहिनीले चाहिँ गौरव भनेर धेरैचोटि भन्नुभयो, अनि उहाँको नामलाई चाहिँ मानेर चाहिँ
एउटा वैभवमा गयो, सचिन गयो, गाजलु गयो, बच्चा हो कि।
टाढा तिम्रो बुनुलाई बोको अब तिम्रो जोडीलाई। हेर्नुहोस् त कति सँगै जन्मेको कति डिफ्रेन्स छ। ओहो, now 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 now.
भाले र पोथी उल्टो सुल्टो भयो है।
भाले र पोथीको चाहिँ बस्ने तरिका चाहिँ यस्तो हुन्छ अरे है। अनि दुइटै पोथी अथवा दुइटै भाले भयो भने चाहिँ टाउको एकतिर बनाउँछ अरे, यसो भनेको सुन्छु। तर अब बिस्तारै यसको पनि ग्रो हुँदैछ। अब अलमोस्ट 10-11 दिन जति भयो होला। अब आज कति गते हो?
6 गते कि 7 गते?
7 गते, 25 7ले कति भयो भने चाहिँ याद पऱ्यो, 25 समथिङ
11 दिन भयो।
11 दिन भइसक्यो। 11 दिनमा यो चाहिँ यत्रो भएको छ, यो चाहिँ यत्रो छ है।
11 दिनमा एउटा चाहिँ ठुलो, एउटा सानो।
तर पनि केही छैन जस्तो लाग्यो। म धेरै मिहिनेत गर्दैछु। यसलाई म आफै चारो खुवाउँछु, हाम्रो भाउजूले खुवाउनुहुन्छ
मुखैबाट चारो खानुहुन्छ है सानोले।
मुखैबाट। अनि यसको कारण चाहिँ के रहेछ भन्दा यो दिनदिनै ठुलो भयो, ठुलो भइसकेपछि यसले माथि थापेर खाइसक्छ के। यसको मम्मी र बाबाले चाहिँ दिएको जस्तो चाहिँ लाग्छ, तर एउटालाई मात्रै दिइरहेको हुन्छ कि उनीहरूलाई चाहिँ महसुस चाहिँ हुन्छ दिदीले पायो होला भन्ने हुन्छ रहेछ होइन, पाइरहेको हुँदैन क्या।
कमिला खान्छ होला है त।
कमेन्ट यिनीहरू खाँदैन नि, यिनीहरू मांसाहारी होइन, तर गाजलले चाहिँ मासु पनि खान्छ है। आऊ आऊ। कस्तो आनन्द, पिपलको रुख छ यहाँ सानो, अनि यो चाहिँ मकैबारी छ हेर्नुहोस्। अनि बच्चाहरूले यहाँ यता बरको रुख छ, अनि आनन्द लिँदैछ। अनि मकैबारी छ हेर्नुहोस् है। कस्तो आनन्द है। हाम्रो भाउजूले पनि दिनुहुन्छ। यो चाहिँ ठुलो छ, ठुलोले चाहिँ माथि खाइहाल्दो रहेछ, अनि दुइटाले यसलाई दिन्छ, अनि यसलाई पनि दिए जस्तो मान्छ, तर यसलाई मात्रै दिइरहेको हुन्छ। यो चाहिँ यत्रो ठुलो भइसक्यो।
त्यसरी सँगै गाजलुको छोराछोरी हुँदा
गाजलको छोरा र छोरी
सँगै जन्मेको हो र पनि यो चारोको कारणले गर्दा ठुलो सानो भन्दा।
ठुलो त ठुलो भयो नि यार।
ठुलोको नाम चाहिँ के राख्नुहुन्छ त?
यिनीहरूको नाम चाहिँ अब के लगाइदिनुपर्छ अब थाहै छैन यार। के भन्दा स्विट होला।
गाजलु र गाजलुको बुढाको नाम के हो?
गौरव हो। यिनीहरू चाहिँ म सुम्निमा पारोहाङ लगाइदिउँ कि जस्तो लागिरहेछ है।
त्यस्तै राख्नु
सुम्निमा र पारोहाङ अथवा होइन के लाउँदा सुहाउँछ होला, अब हेरौँ न। पब्लिक कमेन्टहरू पनि के आउँछ होइन, सुनौँ। गौरवको नाम, गाजलको बुढोको नाम पनि पब्लिकको ऊबाटै लगाइदिएको हो।
गौरव र गाजलु।
गौरव चाहिँ पब्लिकले नै कमेन्ट गरेको उसलाई चाहिँ नाम राखेको हो कि। लता घिमिरे बहिनीले चाहिँ गौरव भनेर धेरैचोटि भन्नुभयो।
यता छ बच्चाको। गाजलु गाजलु गाजलु।
टाइटलेट मलाई साह्रै मनपर्छ, माया साह्रै मनपर्छ। मलाई पनि रोग नलागोस् है, ऋण नलागोस्। सन्तान बल्ल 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 है। म 10वटा अन्डा, यो 9 नम्बर र 10 नम्बरको अन्डाबाट निस्केको क्या बच्चा है। अन्डा सबै वेस्ट गर्नु भएन, विभिन्न गाउँमा होइन बच्चा निस्केको छ। ट्रेन our यो पनि हेर्न सक्नुहुन्छ।
जेन चलाउनु सक्नु न त।
यो गाजलुको चाहिँ अब कस्तो हो, गाजलु कति उड्ने हो थाहा छैन होइन। अनि यो बुहारी चाहिँ
उयो बुहारी फाइटर
गयो यो बुहारी पनि गयो,
ज्वाइँ बुहारी पनि गयो।
अर्को बाबु पनि गयो।
यो गाजलु पनि गयो।
गाजलु तिमी पनि जाऊ।
गाजलु पनि गयो। सँगै जन्मेको है, त्यस्तो छ है।
तिम्रो बोल्नेलाई बोक अब तिम्रो जोडीलाई। हेर्नुहोस् त कति सँगै जन्मेको कति डिफ्रेन्स छ।
भाले र पोथी उल्टो सुल्टो भयो है।
त कहिले कहिले त छुनु पनि आउँदैन यसलाई, फोन
सुनिरहेको छ पुरै चारैवटालाई।
यो मुरलीको धुनमै लभ परेर एउटा भाले आयो, त्यसैको बच्चा हो यो।
त्यो पोथी मात्रै थियो सुरुमा,
छोरा
पछाडि त्यो भाले आयो, त्यो भाले आए पछाडि यो बच्चा बनायो। म त शरीरमै गुण बनायो होला पो भन्थेँ।
प्लाइबेडको बनाइदिएछ।
हजुर,
यस रमाइलो भयो,
हस्,
रमाइलो छ।
एकछिनमा जाने।
हेलो।
हेलो, हेलो नानी बाबु, how are you? Are you fine? Are you okay now?
हो।
चुम्बक जस्तै यहाँ चाहिँ सब टाँसिन्छ परेवा
बच्चाहरू यिनीहरूलाई चाहिँ मैले हावा खुवाउन लिएको हो। यिनीहरू 11 दिन भयो, 11 दिनमा यो यत्रो भयो। यो चाहिँ सानो छ, यो चाहिँ सायद छोरी नातिनी होला। यिनीहरूको पहिचान हुन बाँकी छ। हेर्नुहोस्,
अरे बसन्त कैसे भयो यो, कैसे हो मोटु पत्लु रहेछ, कस्तो सानो ठुलो नि यो।
मोटो पातलो भयो नि है, पातलो है। के टाँसेको यार, फाल्न पर्छ यो। फाल्न यिनीहरूले
चारजना छजना चाहिँ सङ्गीत सुन्नलाई मकैबारीमा आउनु भएको छ नि दादा।
सङ्गीत सुन्छ नि फेरि, यिनीहरूले सङ्गीत त नसुन त छोड्दै छोड्दैन है।
आनन्दले चारैवटा परेवा चाहिँ हाम्रो दादाको टाउकोमाथि काँधमाथि
यिनीहरूलाई बाँसुरी सुन्नु मनपर्छ।
बसेर चाहिँ आनन्दी लिइरहेको छ, आनन्दित।
ल फोहोर रहेछ पनि। माथि आऊ, माथि आऊ, यहाँ बस्ने ल।
यिनीहरू पनि बानी हुँदैछ सङ्गीत सुन्नलाई।
अब यहाँ बस्ने हो, एउटा यहाँ बस्ने हो। ल ल, यसरी बस्ने हो, मम्मी र बाबा जस्तै। एउटा यहाँ बस्ने हो।
गोजीमा राख्नु दादा सानोलाई त,
मर्छ नि फेरि यार, मऱ्यो भने त फेरि। तिमी यहाँ बस्नुपर्छ ल।
बडा पक्रिनै सक्दैन है।
यस्तोमा चाहिँ बस्ने हो,
आनन्दसँगले बसिरहेको है चारै परेवा।
म्युजिक सुन्ने हो, बस्ने हो। टाटा टाटा,
गाजलु चाहिँ कहाँ छ?
आऊ गाजलु।
सङ्गीत सुनाउँदै
यो चाहिँ ठुलो भइसक्यो।
छक्क परेर माथि गएको भयो।
गाजलु।
किन बाँसुरी बज्दैन भने छक्क।
यहाँ चाहिँ दुई जोडी यहाँ बरको रुखमा जहिले बस्छ यिनीहरू। यिनीहरूको बस्ने यो चौतारी हो बरको रुख। अनि बरको रुख पनि बिस्तारै बढ्दैछ। अनि यिनीहरूको फ्यामिली पनि बिस्तारै बढ्दैछ। यिनीहरू एकदमै इन्जोय गर्छ यहाँ बसेर जहिले पनि। यिनीहरूलाई म हावा खुवाउन बाहिर ल्याउँछु अनि छोडिदिन्छु, यिनीहरू चर्छ बस्छ अनि फेरि फर्केर गुँडमा जान्छ। अनि बरको रुखमा चाहिँ यिनीहरूले एकदम आनन्द लिन्छ। बरको रुख छ, सानो रुख छ, बढ्दै गरेको बरको रुख छ।
बर कि रबर हो भाइ?
बर रबर खै बरै होला खै।
रबर होला, रबर।
अनि एकदमै इन्जोय लिन्छ यिनीहरूले। एउटा माथि चढिसक्यो, टुप्पा टुप्पा माथि माथि गएर नि बस्छ। खुसी। आऊ गाजलु, आऊ आऊ। मेरो गाजलु चाहिँ यो हुन्, यो ज्वाइँ हो, यो चाहिँ ज्वाइँ पनि माथि गयो। हेर्नुहोस् है, परेवाहरू मेरो साथमा छ, म एकदमै खुसी लाग्छ कि मैले जीवनमा सोचेको पनि थिइनँ यस्तो हुन्छ मेरो जीवनमा भनेर है।
जाऊ माथि जाऊ,
तर नसोचेको कुरा यसरी भयो। अनि यसरी आएर यिनीहरू फर्केर गएन, सबैभन्दा राम्रो पक्ष मलाई यही लाग्छ।
माथि माथि माथि, आ आ सानो, आ आ
अनि यिनीहरू यसरी रुखमा बस्छ, छोड्दै छोड्दै
माथि जाऊ, सबै माथि भयो।
माथि माथि यसरी गएर बस्छ। यिनीहरू देख्दा नि मलाई आनन्द महसुस हुन्छ हौ मनमा के। ए don't fight, भालेहरू जित्छ क्या त्यसरी। यिनीहरूको जातै त्यस्तो रहेछ। माथि लगाइदिउँ त यसलाई पनि। यिनीहरू फाइट गरेर एउटा चाहिँ झारिदियो भुइँमा। आऊ, कस्तो मिठो हावा आउँछ है, शीतल है। भएन ल ल ल, कस्तो मिठो हावा आएको है, शीतल है। ढुकुर कराइदेऊ त उनीहरूलाई, ठुलै ढुकुर कराइदेऊ न, ठुलै ढुकुर। त्यस्तो होइन नि।
कुर्ले भयो।
अह अह अह, त्यो माथि देखाउँदैछ भाइलाई, यसरी कराउँछ गर्छ नि त।
है।
यस्तो हामी कस्तो बजाउँथ्यौँ पहिला, आजभोलि त बिर्सेछु कति भयो नि। यसरी हलेसो बोलाउँथ्यो क्या गाउँमा।
मलाई आउँछ होला फेरि।
म ट्राई गर्छु ल एकचोटि। होइन, कस्तो मिठो हो। हलेसो कराउन आएन मलाई त। बरको रुखमा चाहिँ यिनीहरूले एकदम आनन्द लिन्छ, एकदम शीतल हावा आउँदैछ यिनीहरूलाई एकदम। यो रुखमा चाहिँ एभ्री डे हो, यिनीहरूको बस्ने ठाउँ हो यो। हस् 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 हस्। हेलो गाजलु, यहाँ आऊ छोरू, यहाँ आऊ, कम here.